रबि लामिछानेको बारेमा दुई रमा यानि कि रमा कार्की र रमा बस्नेतको विचार तपाईहरुलाई कस्तो लाग्छ? यो भिडियो हेर्नुहोस् है त।
यो रबि लामिछाने चोर हो, फटा हो, सहकारी ठग हो, अमेरिकादेखि यहाँसम्म सब लुटेर खायो, फेक आइडी लिएर हिँड्यो, फेक नागरिकता लिएर हिँड्यो भन्नेहरूले चाहिँ एकदम सही भनेको रहेछन् है गाइज। एउटा दुईटा भिडियो चाहिँ मैले पनि पहिला सपोर्टमा बनाएको थिएँ, तर अहिले आएर चाहिँ मलाई एकदम गिल्टी फिल भयो हैन। यो 84मा रविलाई जिताउने, प्रधानमन्त्रीको पद दिने भन्नेहरूलाई चाहिँ मैले के भन्छु भने, जति पनि घन्टी तिमीहरूलाई रविले किनेर दिएको थियो नि त्यो घन्टी बजाउनलाई, तिनी घन्टीहरू चाहिँ तिमीहरूले सबै कट्ठा गरेर एउटा बोरामा हालेर बागमती खोलामा लगेर बगाइदिया हो होइन। त्यो रविलाई जिताउने, सहकारी ठगलाई अगाडि बढाउने भनेर चाहिँ तिमीहरूले कल्पनामा पनि नसोच। र त्यो कोहीले जेलबाट निस्किँदा पनि निस्किँदैन। एकचोटिको चोर सधैँभरिको चोर हुन्छ, एकचोटिको ठग सधैँभरिको ठग हुन्छ होइन। नखाएको भएदेखि, नचोरेको भएदेखि जेलबाट बाहिर हुने थियो, भित्र हुने छैन थियो होइन। खाएको भएर नै, चोरेको भएर नै, सहकारी ठगेकै भएर हो त्यो भित्र भएको चाहिँ होइन, नत्र भने बाहिर हुने मान्छे हो। अनि यस्तो ठगलाई, चोरलाई चाहिँ तिमीहरूले प्रधानमन्त्रीको पद दिने रे। त्यो रबि लामिछानेलाई यदि सहकारी नठगेको भएदेखि जेलभित्र हुन्थ्यो त हुँदैन थियो नि। त्यो ठगेको भएर, खाएको भएर नै भित्र छ नि त। त्यही भएर घन्टीमा भोट, 84मा घन्टीको जित भनेर भन्दाखेरि पनि घन्टी जति चाहिँ सबै कट्ठा गरेर बरु बोरामा हालेर बागमती खोलामा लगेर बगाइदियो भने चाहिँ राम्रो होला होइन। यो सहकारी ठगको पछाडि चाहिँ कोही पनि नपरौँ भन्न चाहन्छु म चाहिँ है। अब आफ्नो मनमा लागेको कुरा त भन्नै पाइयो, सबैले बोलिरहेछन्, त्यही भएर म पनि बोलेको हो है। तपाईँहरूलाई कस्तो लाग्छ सुनिदिनु होला यो मेरो भिडियो अन्तिमसम्म, त्यही भन्न आएको म चाहिँ।
मलाई यो बुकको बारेमा म हिरासतबाट निस्किने बित्तिकै भिडियो बनाउँछु भनेर सोचेको थिएँ, त्यस्तै भयो, कता कता काम के अनि अलिकता व्यस्त अनि मुड पनि फ्रेस गर्न मन लागिरहेको थियो, सो भ्याइरहेको थिइनँ। यो बुक मलाई म हिरासतमा हुँदाखेरि मलाई दीपक बोहरा सरले लगिदिनु भएको थियो। उहाँले बिचरा पहिला पनि एउटा बुक लगिदिनु भयो, त्यो बुक पढेँ। अब के पढ्ने भन्ने हुन्थ्यो त्यहाँ हिरासतको बुकहरू कुनै पनि इन्ट्रेस्टिङ लागेन। अनि मैले सरलाई भनेको थिएँ, उहाँले एउटा बुक लगिदिनु भयो, त्यस पछाडि त्यो बुक पढेँ। अनि फेरि पछिबाट बिचरा मलाई भेट्न जाँदाखेरि यो बुक लिएर जानुभएको थियो। यो बुक मैले दिने बित्तिकै यो बुक यति छिटो पढेँ कि मैले खाना पनि खाएको थिइनँ त्यति बेला, खानै नखाइकन यो बुक पढेँ। यो बुक पढेर म धेरै रोएँ। यसमा सबै रबि सरको जीवनीहरू छ, जुन हिरासतमा बस्दाखेरि र यो राज्यले गरेको प्रतिशोध, उहाँलाई यति धेरै अन्याय गरेको जुन कुराहरू छ त्यो कुराहरू सबै समेटेर लेख्नु भएको छ रबि लामिछाने सरले। र तपाईँहरूले यो बुक धेरैजनाले मैले देखिसकेँ, उहाँहरूको अहिले जुन रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने सरको अहिले जताततै पनि हस्ताक्षर अभियान चलिरहेको छ। हजुरहरूलाई मनबाट यो रविलाई चाहिँ एकदमै धेरै यो सरकारले अन्याय गर्यो, अत्याचारै गर्यो र उहाँमाथि अन्याय भएको छ र यो सरकारले के अरे रबि लामिछानेलाई प्रतिशोध साधेको छ भन्ने लाग्छ भने चाहिँ हजुरहरूको मनबाट त्यो लाग्छ भने चाहिँ उहाँको न्यायको लागि हजुरहरू सबैजनाले एउटा हस्ताक्षर पनि गरिदिनु होला र हजुरहरूलाई इच्छाले, स्वइच्छाले उहाँहरूको पार्टीलाई जुन यहाँ लास्टमा उहाँहरूले आफैले पनि यो बनाउनु भएको छ कि स्क्यान गर्नुहोला भनेर हस्ताक्षर अभियानका लागि जुन हजुरहरूले आर्थिक सहयोग गर्न मन छ भने पनि हजुरहरूलाई आर्थिक सहयोग पनि गर्नुहोला। तपाईँहरूको इच्छाले, तपाईँहरूलाई मनबाट गर्न मन छ, रविलाई साह्रै अन्याय गर्यो, रबि जस्तो मान्छे आउनुपर्छ यो देशमा, रबि जस्तो मान्छेको खाँचो छ भन्ने लाग्छ भने चाहिँ हजुरहरूले रबि सरलाई आर्थिक सहयोग गर्न सक्नेले गर्नुहोस् र नसक्नेले हस्ताक्षर गरेर उहाँलाई न्यायको लागि हजुरहरू सबैजनाले मनबाट तपाईँहरूलाई रविलाई अन्याय भएको छ भन्ने लाग्छ भने चाहिँ एउटा सबैजनाले गएर एउटा हस्ताक्षर चाहिँ गरिदिनु होला। मेरो एकदमै मनदेखि नै आग्रह छ। र कोही पनि मान्छेलाई तपाईँ हामीलाई पढ्दाखेरि थाहा हुन्छ, जुन मलाई हिरासतमा पढ्दाखेरि थाहा भयो, यति धेरै मान्छेहरू जानुभयो भेट्नलाई, शुभचिन्तक भएरै जानुभयो र मलाई धेरैचोटि मैले दीपक बोहरा सरको धेरै ठाउँमा नाम लिएको थिइनँ, भुलेछु भन्दा पनि अब त्यस्तै त्यस्तै के के भयो र उहाँले मलाई यति धेरै गएर हौसला दिनुहुन्थ्यो, तिमीलाई बाहिर सबै पोजिटिभ छ, केही पनि नेगेटिभ छैन, तिमीलाई कस्तो कस्तो वरिष्ठ वरिष्ठ पत्रकारहरूले सपोर्ट गर्नुभएको छ, तिम्रो पक्षमा धेरै छन्, किनभने तिमीले नराम्रो काम गरेर आएको होइन, तिमीलाई यहाँ आउनु नै तिम्रो प्लस पोइन्ट हो, तिमीलाई सबैले राम्रो भन्नुभएको छ, ठुलो ठुलो निकायको मान्छेहरूले, राम्रो राम्रो मान्छेहरूले तिमीलाई राम्रो भन्नुभएको छ, दुई चारवटा त हेर सबैलाई राम्रो भन्ने मान्छे को पनि देखेको छुइनँ मैले, र तिमी एकदम स्ट्रङ हुनुपर्छ र यो बुक पढ भनेर लगिदिनु भएको थियो। बिचरा टाइम टाइममा गएर कस्तो छ भनेर सोध्नुहुन्थ्यो र उहाँले यो बुक लगेर दिइसके पछाडि चाहिँ मैले यो बुक कम्तीमा पनि 12-13 चोटि रिपिट गरेर पढेँ होला क्या। अहिले मलाई यो सुरुको पानादेखि लास्टसम्म के छ भन् त भनेर भन्यो भने म आँखा चिम्लेर भनिदिन सक्छु यो बुकको बारेमा। त्यति इन्ट्रेस्टिङ, किनभने मलाई एकदम इन्ट्रेस्ट लागेको कुरा थियो र त्यही कुरा पाएँ मैले र मैले पढेँ। हजुरहरूलाई पनि यो बुक पढेर, यो बुक पढिसके पछाडि चाहिँ हजुरहरूले रविलाई अन्याय नै भएको, अन्याय नै गरेको हो यो सरकारले भन्ने लाग्छ नै, पक्कै पनि लाग्छ। र त्यस कारणले गर्दाखेरि हजुरहरूले सके आर्थिक रूपमा पनि सहयोग गर्नुहोला, नसके सक्दै सक्नुहुन्न भने चाहिँ एउटा हस्ताक्षर गरेर भए पनि रबि लामिछाने सरको न्यायको लागि प्लिज सबैजनाले अहिले, किनभने उसलाई अन्याय भएको छ, सबै कोही पनि मान्छेलाई अन्याय हुँदा चुप्प लाएर बस्न नसक्ने रबि लामिछाने अहिले उसलाई अन्याय हुँदा ऊ चुप्प लागेर मुखमा मुकुन्डो लाएर बस्नु परेको छ। किनभने उसले धेरै कुरा बोलिरहँदाखेरि पनि, मैले धेरै कुरा बोल्दाखेरि पनि जुन न्यायाधीशहरूलाई, जुन कानुनलाई हार्म हुन्छ कि भनेर बोल्न सकेको छुइनँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि दीपक बोहरा सरलाई त झन् यति धेरै हृदयदेखि धन्यवाद कि मैले धेरै ढिलो हजुरलाई धन्यवाद दिएँ, नरिसाउनु होला, किनभने मैले पहिला पनि हजुरहरूलाई समेटेर सबैजनालाई समग्रमा सबैलाई धन्यवाद भनेको थिएँ र म सरको बारेमा एउटा भिडियो पनि बनाउँछु भन्ने सोचेको थिएँ। त्यस्तै भइरहेछ अहिले, अलिकता स्वास्थ्य पनि अलिकता बिराम बिराम भइरहेछ, फेरि आँखामा यस्तो भएर दुखेर यति गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई यो बुक लगेर मलाई अलिकता भए पनि, किनभने के गरेर बस्ने भन्ने हुँदा यो बुक पढ्दाखेरि टाइम गएकै थाहा नपाएको थिएँ कि मैले, त्यति इन्ट्रेस्टिङ छ क्या यो बुक। त्यस कारणले गर्दाखेरि हजुरहरू कतिजनाले त पाइ पनि सक्नुभयो होला यो बुक, र हजुरहरूले यो पढे पछाडि चाहिँ हजुरहरूलाई साँच्चीकै रबि लामिछानेलाई प्रतिशोध साधेकै हो, रबि लामिछानेलाई अन्याय भएकै हो भन्ने बुझ्नुहुन्छ। धन्यवाद।
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.